म राजेश राई, मेरो साथमा हुनुहुन्छ सहकर्मी साथी प्रेम गुरागाई। हामी स्थानीय तहको निर्वाचनको क्रममा प्रदेश नम्बर 2 झरेका छौँ र आज हामी महोत्तरीको बर्दिवासमा छौँ। चुनावी अभियान, यहाँ अभियान हेर्ने क्रम, यहाँको रिपोर्टिङ क्रम गर्ने क्रम जारी छ र हामीले यहाँको उम्मेद्वारहरूलाई, पार्टीको नेताहरूलाई भेटेर चुनावका विषयमा कुरा गर्दै आएका छौँ। यही क्रममा आज हामीसँग एकजना अलि फरक व्यक्तित्व यहाँ बर्दिवासमा भेटिनु भएको छ। खास गरी नेपाली चलचित्रका अभिनेत्री, बसाई लगायतका विभिन्न चलचित्रमा अभिनय गर्नुभएको छ उहाँले र निर्माणमा पनि संलग्न हुनुहुन्छ, वर्षा राउत हुनुहुन्छ। 2 नम्बर प्रदेशमा चुनाव लागिरहेको छ, तपाईँ पनि काठमाडौँबाट यो 2 नम्बर प्रदेश झर्नु भएको रहेछ, किन झर्नु भएन?
सर्वप्रथम त धन्यवाद। चुनाव अब मेन त यो अब नेपालमा चाहिँ यो 20 वर्षपछि भइरहेको चुनाव हो होइन। यो पनि एउटा नेपाली नागरिक भएको कारणले पनि म यसमा चाहिँ समावेश भएको हो र यसमा खास गरी चाहिँ अहिले म अगाडि नै यसरी समावेश हुनुको चाहिँ मुख्य कारण चाहिँ मेरो आफ्नै ड्याड पनि मेयरको पदमा चाहिँ लड्दै हुनुहुन्छ नेकपा एमालेबाट र उहाँको सहयोगको लागि पनि म यहाँ चाहिँ लागि परेको छु।
ए भनेपछि तपाईँ यो फिल्म खेल्न वा बनाउन होइन, चुनावको प्रचारको लागि पो आउनु भएको?
अहिले अब यस्तो मेरो घर नै बर्दिवास हो पहिलो कुरा होइन। मेरो चाहिँ यहाँ यहीँ पढेँ म, 10 क्लाससम्म यहीँ पढेको, 6 देखि 10सम्म यहीँ पढेको म। त्यसपछि ललितपुर पढेँ होइन, त्यसपछि म काठमाडौँ लागेँ खास गरी। अनि मेरो बस्ने यहीँ, म यहीँ हुर्किएको भएपछि त अभियसली पनि यहाँको लागि चाहिँ यस्तो चुनाव यहाँको माहौलमा चाहिँ मैले त केही गर्नु जरुरी छ। मेरो ड्याडको ठाउँमा सायद अरू कोही पनि भएको भए पनि मैले आफ्नो गर्ने काम चाहिँ म गर्थेँ।
जस्तो तपाईँको भनिसक्नुभयो, आफ्नै बुवा चाहिँ उम्मेदवार भएको कारणले तपाईँ यहाँ आउनुभयो। बर्दिवासको एउटा पुरानो अभियन्ता, आन्दोलनकर्मी, एउटा राजनीतिक नेता हुनुहुन्छ तपाईँको बुवा। हामीले चाहिँ बाहिरबाट त्यसरी सुन्छौँ, बुझ्छौँ। छोरीको रूपमा बुझ्दा तपाईँको बुवालाई कसरी बुझ्नुहुन्छ? तपाईँको नजरमा बुवा भनेको बुवाको रूपमा उहाँले सामाजिक अभियान आन्दोलनमा कसरी लागिराख्न देख्नु भएको छ? एउटा छोरीको नजरबाट हेर्दा चाहिँ
यस्तो कस्तो भने मैले सानैदेखि नै ड्याडीलाई होइन खालि समाजसेवा होइन, बाहिरको काम, एउटा फ्यामिलीलाई दिने टाइम त एउटा सर्टेन टाइम छँदैछ त्यो त होइन, केयरिङ लभिङ सबै कुरा छ होइन। एउटा चाहिँ म भने बेस्ट फादरमा चाहिँ पर्नुहुन्छ भनेर मैले चाहिँ मेरो फिल्म काफल पाकेको बेलामा पनि मैले अनाउन्स गरेको थिएँ होइन। अनि चाहिँ तर मैले उहाँ जति बाहिर हाम्रो लागि गर्नु भएको छ होइन, त्यति नै बाहिरको लागि पनि मैले चाहिँ डटेर लडेर चाहिँ सानोदेखि नै हामीले देखेका छौँ कि जुन हाम्रो फ्यामिली छ, हाम्रो मेरो भाइ बहिनीहरू पनि छ होइन, उनीहरूले पनि ड्याडी चाहिँ लागि परेको देखेर हामीले पनि प्रोत्साहन गरेर खास गरी ल ड्याडीले चाहिँ यहाँ गर्दाखेरि केही राम्रै होला। अहिलेसम्म चाहिँ मैले ड्याडीले चाहिँ नराम्रो कसैलाई पनि गरेको देखाएको छैन है, खालि बाहिरको लागि लागि परेको देखाएको छु मैले। अनि त्यही भएर पनि जस यो पदको लागि चाहिँ ड्याडीलाई हामीले पनि प्रोत्साहन गरेका हौँ होइन। अनि अहिले जुन यो हाम्रो भैँचालो गयो होइन, यो अस्ति बाढी पीडित, योभन्दा अगाडि गऱ्यो भने हामी 7-8 वर्षदेखि नै जब बुझ्ने भयौँ होइन, त्यो बेलादेखि नै ड्याडीले चाहिँ ड्याडीको जागिरको पिरियडमा पनि चाहिँ गरिआएको चाहिँ हामीले देखेका छौँ।
भनेपछि जस्तो परिवारले तपाईँहरूलाई त साथ सहयोग बाबाको हिसाबले दिनु नै भएको छ, त्यसबाहेक तपाईँको बुझाइमा अरूको लागि पनि त्यतिकै खटिरहने लडिरहने व्यक्तित्व हो भन्न खोज्नुभयो।
एकदम 100%, किनकि उहाँलाई कुनै लोभ लालचा पनि छैन कि अहिलेसम्म देखेका पनि छैन। आफ्नो घरबाट पनि उहाँ खर्च गरेर पनि उहाँले चाहिँ गर्नुभएको देखेका छौँ हामीले। एउटा चाहिँ यो मान्छेलाई हुन्छ नि यो गऱ्यो भने यो होला भनेर, त्यो चाहिँ अहिलेसम्म ड्याडीको उसमा चाहिँ मैले चाहिँ एउटा लोभ एउटा चाहिँ लालचा भनेको देखेकै छैन है।
जस्तो तपाईँ त अब कलाकार हुनुहुन्छ, कलाकारलाई त राष्ट्रको गहना भन्छ के अरे होइन, तपाईँको साझा व्यक्तित्व आज आएर यो नेकपा एमालेलाई भोट मागिराख्नु भएको छ, अप्ठ्यारो लागेको छैन?
हजुर एकदमै लागेको छैन, किनभने मैले एज अ ड्याडी नभएको पनि म केपी ओलीको एकदमै, केपी ओली मेरो हिरो हो होइन। एउटा हुन्छ नि एउटा अनि नेतामा चाहिँ को मनपर्छ भनेर मलाई केपी ओली एकदमै मनपर्छ। मलाई उहाँले चाहिँ व्यङ्ग्य हालेर भनेको कुराहरू पनि रमाइलो लाग्छ कि एउटा होइन। अनि म उहाँको चाहिँ अब हाम्रो फ्यान अरू होला नि होइन, म चाहिँ उहाँको फ्यान हो होइन खास गरी। अनि त्यसपछि यो टाइममा चाहिँ ड्याडीले नराम्रो गर्न थालेको भए हामी अभियसली पनि सपोर्ट गर्दैनथ्यौँ होला होइन। देश ठाउँ जनताको लागि हितको लागि गर्दै हुनुहुन्छ। त्यसपछि मलाई त्यस्तो चाहिँ यो पार्टी यो पार्टी भन्दा पनि मलाई यो राजनीति भन्दा पनि मैले त राम्रो व्यक्तिलाई सहयोग गर्नुपर्छ भन्ने मात्रै।
तपाईँ एमालेको यस्तो सङ्गठित कार्यकर्ता वा सङ्गठन यस्तो निकायमा हुनुहुन्छ कि हुनुहुन्न?
त्यस्तो चाहिँ अहिलेसम्म चाहिँ छैन, तर म सपोर्ट चाहिँ एकदम 100% नै गर्छु होइन।
ए
त्यसरी चाहिँ म उतातिर हुँदाखेरि पनि प्रोग्रामहरू जोइन गर्छु बेला बेलामा, टाइम हुँदाखेरि भ्याउँदाखेरि, यता पनि आएको बेलामा। अनि चाहिँ पहिला पनि मलाई मन पर्थ्यो, एकदमै मन पर्थ्यो। अब अहिले चाहिँ अब ड्याडी नै भएको हुनाले पनि अब मलाई कुनै चाहिँ डर त्रास चाहिँ छैन, किनकि म एज अ कलाकार हुँ, कलाकारहरूको पनि एउटा पर्सनल लाइफ हुन्छ होइन। त्यसपछि चाहिँ आफ्नो फ्यामिली हुन्छ, एउटा रिलेसन हुन्छ, त्यो पार्ट हुन्छ। त्यही मलाई चाहिँ खुलेर सहयोग गर्न कुनै पनि हिचकिचाहट छैन।
जस्तो अघि भन्नुभयो कि तपाईँको कलाकारको रूपमा पनि तपाईँको बुवालाई पनि तपाईँले समाजसेवा लगायतको अभियानमा साथ दिइराख्नु भएको छ होइन, बाढी पीडितलाई सहयोग गर्ने, भूकम्प पीडितलाई तपाईँहरूको यो कलाकार सङ्घबाट उठाउने सहयोग गर्ने गरिराख्नु भएको छ। बुवाको एउटा राजनीतिक अभियानमा पनि तपाईँको साथ छ होइन। के तपाईँ भविष्यमा यहाँ राजनीति गर्ने हो कि आएर?
अब त्यो भनेको समयले बताउने कुरा हो होइन। अब हुन पनि सक्छ, नहुने नहोला भन्ने छैन होइन। यो चाहिँ टाइममा आएर यो मोड लियो भनेपछि त्यो अब 2, 4, 5 वर्षपछि जे पनि हुनसक्छ। मान्छेको चाहिँ ब्लडमै राजनीति भयो भने अभियसली हुनसक्छ, तर म यो नै गर्छु चाहिँ भन्दिनँ अहिलेसम्म। म अहिले एउटा चाहिँ इभेन्ट अर्गनाइजर, एउटा चाहिँ मुभी मेकर, एउटा एक्ट्रेस हो होइन। त्यसपछि अब भविष्यमा जे पनि हुनसक्छ
जस्तो अन्तिममा एउटा कुरा बताइदिनु न, जस्तो छोरीको रूपमा नभएर यहाँको बर्दिवासको मतदाताको रूपमा सुरेश राउतलाई किन जिताउनु पर्छ जस्तो लाग्छ?
होइन। अब यस्तो
के कारणले अरूभन्दा चाहिँ उहाँ अब्बल हुनुहुन्छ? उम्मेदवार त माओवादी, काङ्ग्रेस, मधेसवादी लगायतको चाहिँ धेरै दलको उम्मेदवारहरू यहाँ हुनुहुन्छ। तपाईँको बुझाइमा तपाईँको दाबी के छ, किन सुरेश राउतलाई भोट दिने?
यस्तो हो, जति पनि उहाँले गर्दै आउनुभएको कार्यहरू छन् होइन, बर्दिवासवासीहरूले अवश्य चाहिँ उहाँहरूले बुझ्नु पनि भएको होला होइन। एउटा बुझेकी मान्छेहरू चाहिँ जुन नागरिकहरू हुन्छ उहाँलाई बुझाइरहनु जरुरी छैन, मैले भनिरहनु पर्दैन। एज छोरी भएको कारणले पनि एउटा म आम जनता एउटा चाहिँ बर्दिवासकै छोरी भएको कारणले भन्छु होइन। किनभने उहाँले चाहिँ गर्दै आएको चाहिँ जुन कार्यहरू छ होइन, अनि र उहाँले गर्नुहुने मान्छेले चाहिँ कुन मान्छेले के गर्छ र अनि सही व्यक्तिमा भोट जाँदाखेरि चाहिँ हाम्रो ठाउँ कस्तो हुन्छ भन्ने कुरा त अवश्य पनि उहाँहरूले पनि मनन गर्नुहुन्छ होला नि त होइन। र म त्यही भन्छु, सही व्यक्ति चुनेर भोट हालौँ होइन, त्यसको लागि योग्य हुनुहुन्छ सुरेश राउतजी होइन, एज अ मेरो फादर होइन। अनि म त्यही भन्छु,
तपाईँ अनि भोट माग्न मात्रै आउने कि पछि बुवाले जित्नुभयो भने उहाँको काममा या जनताको सेवा गर्न पनि आउने?
म 100% आउँछु होइन, किनकि यो मेरो ठाउँ हो होइन। यसलाई चाहिँ राम्रो बनाउन चाहिँ मैले यदि मैले चाहिँ सक्छु भने चाहिँ म त्यसमा पछि कहिले पनि हट्दिनँ।
जस्तो बुवासँगको धेरै काम अभियानहरूमा पनि तपाईँ संलग्न हुनुहुन्छ, त्यस्तो बुवाले तपाईँले सम्झिरहने कि बुवाले मेरो बुवाले यस्तो गर्नुभएको थियो भनेको हामीलाई छोडेर वा आपद विपद त्यस्तोमा पनि यो काम गर्नुभएको थियो, त्यस्तो सम्झना योग्य ती कामहरू छन्?
अघि ड्याडीले भन्नुभयो होइन, जुन त्यो आन्दोलनको बेलामा ड्याडीले एकदम घर न घाटको भएर खानापिना सब त्यागेर होइन, त्यो गर्नुपर्ने टाइममा चाहिँ जहिले पनि ड्याडी त्यस्तै गरी नै गर्ने हो क्या। त्यो ड्याडीको कहिले खाने टाइम हुँदैन। अनि चाहिँ हाम्रो घरमा कस्तो हुन्छ नि, ड्याडी अब हामी अब खाना बनाइरहेको छ नि, ड्याडीले चाहिँ ल 7जना खाना बना, 8जना खाना बना, 10, यो त हाम्रो घरमा एकदम त्यो चलिरहेको हुन्छ क्या। अन्त हामी त्यो उसमा भिजी पनि सकेका छौँ। ड्याडीले गरेको चाहिँ जुन पनि ड्याडीले भन्नुभयो त्यो कुराहरू होइन, त्यो सबै नै सही कुरा, साँचो कुरा हो होइन, सबै हामीले देख्दै आएको कुरा हो। र त्यो देखेर पनि चाहिँ यो पदको लागि चाहिँ मलाई ड्याडी चाहिँ सही हुन्छ जस्तो लाग्छ कि।
अन्तिममा के भन्नुहुन्छ बर्दिवास नगरवासीलाई?
म अब एज अ कलाकारको हैसियतले होइन, बर्दिवासको छोरीको हैसियतले र सुरेश राउतको छोरीको हैसियतले, नेपाली नागरिकको हैसियतले म के भन्न चाहन्छु भने बर्दिवास नगरको चाहिँ नागरिकहरूलाई, दर्शकहरूलाई होइन, आफ्नो भोट चाहिँ, बहुमूल्य भोट चाहिँ सही ठाउँमा चाहिँ उपयोग गरौँ होइन, राम्रो मान्छेलाई जिताउँ, एमालेलाई सपोर्ट गरौँ र आफ्नो चाहिँ गाउँठाउँ बनाउन चाहिँ सहयोग गरौँ। धन्यवाद।
हामी अहिले यो प्रदेश नम्बर 2 को स्थानीय तहको निर्वाचनको क्रममा महोत्तरीको बर्दिवासमा छौँ र मैले अघि पनि भने कि यहाँ चाहिँ राजनीतिक दलका नेताहरू, उम्मेद्वारहरू आफ्नो घर दैलो कार्यक्रममा हुनुहुन्छ र बर्दिवासमा चाहिँ एकजना अभिनेत्री पनि नेकपा एमालेका उम्मेद्वार सुरेश राउतलाई मतदान गरौँ भनेर उहाँ चाहिँ घर दैलो कार्यक्रममा हुनुहुन्छ। सुरेश राउत उहाँको बुवा हुनुहुन्छ। बुवाको रूपमा भन्दा पनि एउटा चाहिँ राजनीतिक आन्दोलन, अभियान, सामाजिक रूपान्तरण कामना।
धन्यवाद राजजी।
साथी प्रेम गुरागाई सहित म राजेश राई यो संवादबाट म बिदा माग्न चाहन्छु। नमस्कार।